नमस्ते। बुद्ध जयन्तीको अवसर पारेर यहाँहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। एक दिन गिद्धको बच्चाले उसको बाउलाई भन्यो, आज मलाई मान्छेको मासु खान मन लागेको छ। गिद्धले भन्यो, हुन्छ छोरा, म एकछिनमा लिएर आउँछु। यति भनेर गिद्ध त्यस ठाउँबाट उड्यो र केही बेरपछि उसले सुँगुरको मासु ल्याएर आयो। बच्चाले भन्यो, यो त सुँगुरको मासु हो, मलाई त मान्छेको मासु खान मन लागेको छ। गिद्धले भन्यो, पर्खी छोरा, म बन्दोबस्त गर्छु भनेर ऊ त्यस ठाउँबाट फेरि उडेर गयो। बेलुकी मरेको गाईको मासु ल्याएर आयो र बच्चाले फेरि रिसाउँदै भन्यो, यो त गाईको मासु हो, मैले त मान्छेको मासु ल्याउनु भनेको थिएँ। गिद्ध फेरि उड्यो र उसले सुँगुरको मासु मस्जिदको छेउमा र गाईको मासु मन्दिरको छेउमा लगेर फ्याँकिदियो। केही समयपछि त्यस ठाउँमा धार्मिक द्वन्द्व चल्यो। मान्छेहरू काटाकाट र मारामार गर्न थाले। मान्छेका लासहरू यत्रतत्र भेटिन थाले र त्यसपछि गिद्धको बाउ छोरा मिलेर अघाउन्जेल मान्छेको मासु खाए। गिद्धको बच्चालाई यो सबै कुरा देखेर अचम्म लाग्यो र आफ्नो बुवासँग सोध्यो, यो सबै चमत्कार तपाईँले कसरी गर्नुभयो, यति धेरै मान्छेको मासु? गिद्धले भन्यो, छोरा, केही धूर्त मानिसहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि धर्मको नामको भाइरस फैलाइरहेका छन् अनि मानिसहरू धर्मको नाममा यहाँ मर्न र मार्न तयार हुन्छ। तँ यो सब कुरा बुझ्नतिर नलाग, मजाले मान्छेको मासु खा भन्दै आफ्नो छोरोलाई सम्झायो। वास्तवमा धर्म भनेको मानवता, अहिंसा र शान्ति हो भन्दै ज्ञान दिने बुद्ध र यस बुद्ध जयन्ती सँगसँगै अहिंसा, शान्ति र मानवताको उदय होस्। बुद्ध पूर्णिमाको यहाँहरू सबैलाई शुभकामना।